नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नबिना तामाङ। सभापति शेरबहादुर देउवाको अनिच्छाका बावजुद नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। मंगलबार पार्टी कार्यालय सानुपामा बसेको पार्टी केन्द्रीय कार्य समितिको बैठकले 3 दिने प्रदर्शनको कार्यक्रम तय गरेको हो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको नतिजा निर्धारित मितिमा सार्वजनिक गर्न सकेन। नतिजा आउन अझै केही दिन लाग्न सक्ने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिए। राष्ट्रिय खेलकुद परिषद राखेपको कार्यक्रम अन्तर्गत नेपाल क्रिकेट संघ क्यानले आयोजना गरिरहेको चौथो संस्करणको प्रधानमन्त्री कप PM cup पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल खेल आजदेखि सुरु हुँदैछ। वेस्ट ब्रोमलाई पराजित गर्दै म्यान्चेस्टर सिटी प्रिमियर लिगको शीर्ष स्थानमा उक्लेको छ। गए राति भएको खेलमा सिटीले वेस्ट ब्रोमलाई उसैको मैदानमा 5-0ले पराजित गरेको हो। सिटीको लागि गुन्डागोनले 2 गोल गरे। संसद विघटन सम्बन्धी मुद्दामा मंगलबार 3 जनाले बहस गरे। सुरुमा आफ्नो सोमबारकै बहसलाई निरन्तरता दिन आएका वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधानमन्त्रीले राजीनामा नदिएको अवस्थामा वैकल्पिक सरकार खोज्नुको अर्थ नहुने बताए। अर्घाखाँचीको शीतगंगा नगरपालिकामा बुबाले आफ्नै छोरीको हत्या गरेका छन्। शीतगंगा 2 झिर्रामा स्थानीय 24 वर्षीय सन्तोष घिमिरेले आफ्नी 2 वर्षीय छोरी सृष्टि घिमिरेको डोरीले घाँटी थिचेर हत्या गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। खुडा प्रहार गरी एक युवकको हत्या भएको छ। मंगलबार बझाङ जिल्लाको 26 पाथीभेरा गाउँपालिका वडा नम्बर 3 का अमृत सिंहको घुँडा प्रहार गरी हत्या भएको जिल्ला प्रहरी कार्यालय बझाङका डीएसपी रूपक खड्काले बताएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका प्रदेश इन्चार्ज शङ्कर पोखरेलले नेपालको नयाँ नक्सा सार्वजनिक भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि घेराबन्दी सुरु गरिएको बताउनु भएको छ। सल्यान प्रहरीको सक्रियताले बसमा छुटेको एक उपभोक्ता समितिको 4 लाख नगद सकुशल भेटिएको छ। सल्यानको प्रहरी कार्यालय थार मारेको प्रहरी टोलीले खोज तलास गर्ने क्रममा सो पैसा फेला पारेको हो। निर्वाचन आयोगले एकता महाधिवेशनसम्म नेकपा अध्यक्षमा केपी शर्मा ओली र पुष्पकमल दाहाल नै यथावत रहने पत्र पठाएको छ। अध्यक्षद्वय ओली र दाहाललाई छुट्टा छुट्टै पठाएको पत्रमा विद्यमान ऐन र नेकपाको विधानलाई उल्लेख गरिएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावासले आज भारतको 72औं गणतन्त्र दिवस मनाएका छन्। सो अवसरमा नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले झण्डोत्तोलन गरी भारतको राष्ट्रिय झण्डा फहराउनु भएको थियो। सरकारले कोरोना भाइरस विरुद्धको खोप लगाउन आजबाट सुरु गर्ने भएको छ। भारतबाट अनुदानमा प्राप्त खोप सरकारले प्राथमिकताका आधारमा आजबाट लगाउन सुरु गर्न लागेको हो। बेलायतमा कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1 लाख नाघेको छ। प्रधानमन्त्री बोरिस जोन्सनले सरकारी प्रयासको पूर्ण जिम्मेवारी आफूले लिने बताएका छन्। त्रिवी शिक्षण अस्पतालले विभिन्न पदमा रहेर काम गर्नका लागि जनशक्ति माग गरेको छ। अस्पतालले बुधबार एक सूचना जारी गर्दै 12 जना कर्मचारीका लागि दरखास्त आह्वान गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनपछि दुवै पक्ष एक अर्काको विरोधमा उत्रिएका छन्। पछिल्लो समय दाहाल नेपाल समूह र ओली समूहले देशव्यापी रूपमै विरोधका कार्यक्रमहरू गरिरहेका छन्। जिल्ला कारागार हुम्लामा रहेका कैदी बन्दीले व्यक्तिगत खर्चले औषधोपचार गर्नु परेको गुनासो गरेका छन्। कारागार हुम्लामा रहेका कैदी बन्दीले यतिखेर कुनै सेवा सुविधा नपाएको बताएका छन्। सर्लाही भारतसँग खुला सिमाना रहेका तराईका जिल्लाहरूको सिमानाका लामो समयदेखि नखुल्दा स्थानीयवासी चोर बाटो तथा पुलमुनिको र खोलाको बाटो प्रयोग गर्न थालेका छन्। यातायात व्यवस्था कार्यालय जनकपुरमा अख्तियारले छापा मारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टोलीले जनकपुर धाम स्थित कार्यालयमा छापा मारेको हो। नेपालमा सन् 2020 मा विभिन्न घटनाबाट 4504 मानिसको मृत्यु भएको छ।
विपदमा परेर 102 बेपत्ता भएको र 5260 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2084 को मृत्यु भएको छ। प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले विभिन्न सूचना सार्वजनिक गरेको छ। बुधबार गोरखापत्र दैनिकमा उसले सूचना जारी गरेको हो। उसले परीक्षाका लागि परीक्षा भवन कायम गरेको भन्दै भवनहरूको विवरण सूचनामा दिएको छ। हस् त, अहिलेलाई न्युज एक्सप्रेस यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।